साथीहरू, जेठ 9 गते शुक्रबारदेखि हाइड्रो पावर सेक्टर अन्तर्गतको नयाँ कम्पनी सानमी इनर्जी लिमिटेडले आइपिओ निष्कासन गर्ने भएको छ। यस कम्पनीले कति किता आइपिओ निष्कासन गर्दैछ, यस कम्पनीको आइपिओमा कति किताको दरले आइपिओ भर्ने, यस कम्पनीको आइपिओमा कति रुपियाँ लगानी गर्नुपर्ने हुन्छ, यी सम्पूर्ण जानकारी प्राप्त गर्नको लागि भिडियोले स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। अहिलेसम्म मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको नोटिफिकेसन बेल आइकनलाई अलमा राखी हामीसँगै जोडिनुहोला। अब सुरु गरौँ आजको विषयवस्तुतर्फ। सानमी इनर्जी लिमिटेडले 37 करोड 90 लाख रुपियाँ बराबरको 37,90,000 किता साधारण सेयर आइपिओ निष्कासन गर्नको निम्ति नेपाल धितोपत्र बोर्डबाट 2081 चैत्र 12 गते अनुमति प्राप्त गरेको थियो। अनुमति प्राप्त भएसँगै यस कम्पनीले 37,90,000 किता आइपिओ मध्ये 8,80,000 किता सेयर आयोजना प्रभावित स्थानीय बासिन्दाको लागि र 2,91,000 किता सेयर वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि वैशाख 5 गते शुक्रबारदेखि वैशाख 19 गते शुक्रबारसम्म जम्मा 15 दिनको लागि निष्कासन गरेको थियो। आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि निष्कासन गरेको आइपिओ बाँडफाँड मिति पनि सार्वजनिक भएको छ। अब यस कम्पनीले दोस्रो पटक सर्वसाधारणको लागि 26 करोड 19 लाख रुपियाँ बराबरको 26,19,000 किता सेयर प्रति किता 100 रुपियाँ अङ्कित मूल्यको दरले सर्वसाधारणका लागि निष्कासन गर्न लागेको छ। यस कम्पनीको सेयर पनि न्यूनतम 10 किताको दरले बाँडफाँड गर्दा 2,61,900 जना भाग्यमानी लगानी साथीहरूले मात्रै यस कम्पनीको आइपिओ 10 किताको दरले प्राप्त गर्न सक्नुहुनेछ। साथीहरू, यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा नेपाल एसबिआई मार्जिन ब्याङ्किङ लिमिटेड रहेको छ। यस कम्पनीको आइपिओ निष्कासन तथा बाँडफाँड गर्ने सम्पूर्ण काम पनि नेपाल एसबिआई मार्जिन ब्याङ्किङ लिमिटेडले गर्नेछ। साथीहरू, यस कम्पनीको बिक्री प्रबन्धकले दिएको जानकारी अनुसार यस कम्पनीको आइपिओ न्यूनतम 10 किता र अधिकतम 1000 कितासम्म आवेदन दिन सक्ने अवस्था भए तापनि म भन्छु कि कुनै पनि कम्पनीको आइपिओ अथवा एफपिओमा न्यूनतम 10 किता र अधिकतम 20 किताको दरले मात्रै आवेदन दिँदा राम्रो हुन्छ जस्तो मलाई लाग्छ है। किनभने अहिलेको समयमा पहिलो दिनमा नै मागभन्दा बढी आवेदन पर्ने भएको हुनाले आइपिओ अथवा एफपिओ बाँडफाँड गर्दा न्यूनतम 10 किताको दरले गर्ने गर्छ। किनकि एकजनाले धेरै किता भरेर पैसा मात्रै होल्डमा राख्नुभन्दा मैले भनेको मान्नुहुन्छ भने 10 किताको लागि मात्रै आवेदन दिएर बाँकी रहेको पैसाको पनि आफ्नो परिवारमा भएको सबैजनाको डिमाट खाता र मेरो सेयर खाता खोलेर आइपिओ एफपिओमा आवेदन दिँदा उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ है। परिवारमा भएको सबैजनाले भरेको खण्डमा एउटा न एउटामा त परिहाल्छ नि, त्यसको बेनिफिट पनि तपाईँहरूले लिन सक्नुहुनेछ। मैले भनेको जस्तो हुनुपर्छ भन्ने पनि छैन है त, त्यो भनेको आफ्नो सोच विचारमा भर पर्ने कुरा हो। त्योभन्दा धेरै त मैले भनिराख्नु नपर्ला। साथीहरू, यस कम्पनीको आइपिओ यही जेठ महिनाको 9 गते शुक्रबार बिहानको 10 बजेदेखि सुरु भएर जेठ महिनाको 13 गते मङ्गलबार बेलुका 5 बजीसम्म निष्कासन गर्न लागेको हुँदा तपाईँहरूले जेठ महिनाको 9 गते शुक्रबारदेखि जेठ महिनाको 13 गते मङ्गलबारभित्रमा चाहिँ जुनसुकै समयमा आइपिओ भर्न सक्नुहुनेछ। त्यसको लागि पैसा तयार गरेर राख्नुहोला। साथीहरू, यस कम्पनीको आइपिओ पनि प्रति किता 100 रुपियाँ अङ्कित मूल्यको दरले निष्कासन गर्न लागेको हुँदा 10 किता आइपिओ भर्नको लागि सियासवा चार्ज बाहेक 1000 रुपियाँ लगानी गर्नुपर्ने देखिन्छ भने 20 किता आइपिओ भर्नको लागि 2000 रुपियाँ लगानी गर्नुपर्ने हुन्छ है त। मैले आइपिओ भर्नको लागि न्यूनतम 10 किता भर्नको लागि 1000 रुपियाँभन्दा प्लस किन हुनुपर्छ भन्दाखेरि कतिपय साथीहरूलाई थाहा नहुन सक्छ। आइपिओ भरेको हुन्छ तर आइपिओ रिजेक्ट भइरहेको हुन्छ। किन त? किन भन्दाखेरि आइपिओ खुल्ने बित्तिकै आइपिओ भरिरहेको हुन्छ। नेपालमा रहेको सबै ब्याङ्कहरूको आइपिओ भरेको बापत सियासवा चार्ज लिएको हुन्छ, त्यो कुरा थाहा हुँदैन। कुनै ब्याङ्कले भने सियासवा चार्ज भने लिएको हुँदैन। सियासवा चार्ज नलिएको ब्याङ्कमा न्यूनतम 10 किताको लागि 1000 रुपियाँले आइपिओ भर्न पाउनुहुनेछ भने सियासवा चार्ज लाग्ने ब्याङ्कमा त 10 किताको लागि 1000 रुपियाँले त पुग्दैन। हामी नेपालीहरूको सबैको बानी यस्तै रहेको छ कि आइपिओ भर्नको लागि ठिक 1000 रुपियाँ मात्रै छुट्याएको हुन्छ। त्यस कारणले गर्दाखेरि आइपिओ धेरै जस्तो रिजेक्ट भइरहेको हुन्छ। मैले यसो नहोस् भनेर सियासवा चार्जसहित आइपिओ भर्नको लागि 1000 रुपियाँभन्दा बढी पैसा हुन जरुरी रहेको छ भनेको। साथीहरू, यस कम्पनीको आइपिओ निष्कासनको लागि गराएको रेटिङको कुरा गर्नुपर्दा केयर रेटिङ नेपालले यस कम्पनीलाई care NP BB+ square rating प्रदान गरेको छ, जसको अर्थ कम्पनीको दायित्व वहन गर्ने क्षमतामा चाहिँ औसत जोखिम रहेको सङ्केत गर्दछ। साथीहरू, यस कम्पनीको थप जानकारी लिउँ है त। यस कम्पनीले प्रबन्धन गरिएको 7.6 मेगावाटको जोगमाई खोला सानो जलविद्युत आयोजनाको कुल लागत 1 अर्ब 57 करोड 29 लाख 52,544 रुपियाँ रहेको छ भने प्रति मेगावाट लागत 20 करोड 69 लाख 67,440 रुपियाँ रहेको छ। सो जलविद्युत आयोजनाको विद्युत अनुमति पत्र 23 वर्ष 1 महिना बाँकी रहेको छ। यस आयोजनाको साधारण लगानी फिर्ता हुने अवधि 5.53 वर्ष रहेको छ भने डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि 8.29 वर्ष रहेको छ। त्यसै गरी साथीहरू, निर्माण दिन 5.2 मेगावाट जोगमाई क्यास्केड जलविद्युत आयोजनाको अनुमानित कुल लागत 1 अर्ब 91 लाख 13,544 रुपियाँ रहेको छ भने अनुमानित प्रति मेगावाट लागत 19 करोड 40 लाख 60,192 रुपियाँ रहेको छ। सो जलविद्युत आयोजनाको विद्युत अनुमति पत्र 30 वर्ष 11 महिना बाँकी रहेको छ। यस आयोजनाको साधारण लगानी फिर्ता हुने अवधि 6.73 वर्ष रहेको छ भने डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि 11.10 वर्ष रहेको छ। यो त थियो सानवी इनर्जी लिमिटेडको आइपिओको बारेमा छोटो मिठो जानकारी। यो जानकारीमूलक भिडियो कस्तो लाग्यो? भिडियो मन परेको भए भिडियोलाई लाइक गर्नुहोला। भिडियो जानकारीमूलक लागेमा आफ्नो साथीहरूलाई सक्दो सेयर गर्नुहोला। यो कम्पनी लगायत अरू कुन कुन कम्पनीको आइपिओ, एफपिओ र राइट सेयरको पर्खाइमा हुनुहुन्छ, आफ्नो जिज्ञासा कमेन्ट गर्नुहोला। तपाईँहरूको अमूल्य समय दिएर भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। अब भेट हुनेछ अर्को नयाँ भिडियोमा।